गाइस दोस्रो नमस्ते। आज चाहिँ म होइन म ट्याक्कै भात खान जाँदैछु होइन, थाल होइन यो भात खान जाँदैछु। अब फेरि यहाँ फेरि थाल साल माझ्नुपर्छ, भर्खर नुहाएर आएको, लुगा सुगा लाउनुपर्छ भएर म थाल माझ्दैछु होइन। थाल पनि माझियो, भात खाइन्छ। त्यसपछि अब जाँदैछु भात खानु, टक्क भात खाइन्छ यहाँ चाहिँ। ल गाइस हामी चाहिँ टक्क भात खाँदैछु होइन। आज चाहिँ मासु पकाएको केटाहरू, मासु पकाउनु बित्तिकै केटाहरू यस्तो मासु खान्छ कि त्यो मुकेश झन् एकदम मासु खान्छ मासु।
हेलो गाइस,
फेरि हेर्छ फेरि केटाहरूले हाँस्छ।
सन्चै आरामै हुनुहुन्छ गाइस? हामी चाहिँ होइन खाना खाइरहेका छौँ।
हाम्रो जिन्दगी यस्तै हो होइन,
यहाँ खाना खाने बेला भयो, कामले थाकेर आइ यस्तै त हो नि परदेशी जीवन। दाजुभाइहरू मिलेर खाना खाइरहेको छौँ, तर दाजुले मलाई मासु हालिदिनु भएको छैन, एउटा पिस हालिदिनु भयो, के गर्ने गाइस।
ढिला भएको त यो त
अब
त्यो युट्युबमा जान्छ भिडियो। अति भयो।
त्यो भात खानुपर्छ होइन, यस्तो हुन्छ प्लास्टिकमा खानुपर्छ। आज मासु पकाएको केटाहरू एकदम मासु पाउनु खुसी हुन्छ फेरि नेपालको।
भाँडा खोलेर देखाइदिनु सर, हाम्रो यहाँ राम दाजुले पकाउनु भएको चिकन त्यहाँ बहुत एकदम बेस्ट भनेको छ हाम्रो होइन।
फेरि भात फेरि यसरी बनाउँछ हाम्रो होइन, पुरै प्याकिङमा प्लास्टिकमा हुन्छ।
भातहरू चट्ट प्याक सब भइसकेको छ, हाम्रो खाना खाने बेला भएको छ।
यता फेरि हाम्रो सर एकदम मक्ख हुँदैछ।
अब हाम्रो त खाना भयो होइन दर्शकबिनहरू, हजुरहरूको चाहिँ के भएको छ त्यता होइन, यसो कमेन्टमा यसो मेन्सन हानिदिनु। हामी चाहिँ खाना खाँदैछौँ, यो मेरो चट ल्याम ल्याम दिने हो गाइस। फेरि पानी पनि एयरपोर्टैबाट बोकेर ल्याउनुपर्छ गाइस, गाह्रो छ यहाँ पानी किनेर खान पनि सकिन्न।
ल गाइस हामी चाहिँ कतार एयरवेजको स्टाफ होइन, अब एयरपोर्टमा पानी सानी बोकिन्छ, टक्क खाइन्छ केटाहरू फेरि एकदम फ्रीको पानी। फेरि केटा फ्रीमा पाउनु बित्तिकै फेरि एकदम खान्छ फेरि।
अलकत्र खाइदिने, अलकत्र फेरि पाएपछि गाइस।
हाम्रो किचन यही होइन। ल
म पनि आइपुगेको छु है आजको भ्लगमा चाहिँ, हाम्रो विष्णु सरको भ्लगमा म पनि देखिन पाएँ, धेरै खुसी लागेको छ होइन। अब भ्लग ल्याएर आउनुभयो, खाना अलि धेरै नै रुच्छ क्या। खै विष्णु सर दाल हालिदिनुहोस् मलाई अलिकति होइन हजुरले।
रन्या पन्चिङ त।
चिकन पकाएको छ आज चाहिँ होइन, केटाहरू पुरा चिकन खाइरहेको छ यहाँ चाहिँ। ल केटा परदेशको जिन्दगी होइन यस्तो हुन्छ। हामी चाहिँ होइन तल एकजना बस्छ, माथि एकजना बस्छ, दुई दुईवटा सिट हुन्छ होइन बस्ने ठाउँ चाहिँ। कहाँ सजिलो छ र विदेशमा, गाह्रो छ केटाकेटी। अब विदेशमा यस्तो हुन्छ होइन, झ्याप्प लगाएर प्लास्टिकमा हुन्छ भात चाहिँ, अहिले थालमा हालेको छ, यस्तो हुन्छ है। सक्छ भने विदेश नआउनु होला, विदेशमा धेरै गाह्रो,
परदेशमा केही गरेर खानुहोस् साथीभाइहरू, दुई चार पैसा लगानी लगाएर गाह्रो छ, घरको साह्रै याद आउँदो रहेछ।
धेरै गाह्रो छ विदेशमा चाहिँ, धेरै गाह्रो छ है,
साथीभाइहरू होइन त्यत्तिकै गाउँतिरै लडिरहेछ, हामी भने यसरी के गर्नु,
धेरै गाह्रो छ। नेपालमा बसेर 5000 कमाउनुहोस् होइन, तर एकदम मस्त चलले बिताउनु पऱ्यो क्या।
त्यसैमा खुसी रहनुहोस्, जे छ त्यसमा रहनुपर्छ।
त्यही हो भने विदेशमा धेरै गाह्रो छ। अब नेपालमा चाहिँ यसो फाल्थ्यो होइन लौका होइन, यसरी फाल्छ हाम्रो गाउँतिर, यो भैँसीलाई खान दिन्छ, तर के भन्नु मान्छे खानुपर्छ यहाँ चाहिँ, यस्तो हुन्छ होइन। ए गाइस अब भात यस्तो भाँडा पकाउँछ होइन, भात खानुपर्छ, गाह्रो छ। केटाहरू बस्ने स्टाइल यस्तो हुन्छ फेरि परदेशमा। घरमा अब माया गर्ने बिचरा भन्ने मान्छे हुन्छ। हाम्रो यो दाजु आउँदैछ फेरि यता मक्काउँदै आउँदैछ।
आउँदैछ एकदम गरेर। हाम्रो मेस मुदिर उहाँ हुनुहुन्छ स्पेसली।
ल सर, ल हाम्रो सर फेरि एकदम हिरो छ होइन एकदम।
नमस्कार सम्पूर्ण।
यो हाम्रो सरलाई चाहिँ फेरि गिफ्ट ल्याइदियो अरे होइन, कतार एयरवेजको गिफ्ट।
कस्तो छ हेर्नुहोस्,
ल
लो
दामी देखिन्छ नि,
हाम्रो चाहिँ यहाँ चाहिँ फेरि केही किन्नु पर्दैन क्या, लुगा सुगा यहाँ त्यहाँ खानेकुरा जुस सुस ठ्याक टोके हुन्छ नि, पुरै फ्री हाम्रो यो चाहिँ कतार एयरवेजबाट एकदम।
ब्रान्ड हो नि यहाँ। मलाई रामदाले माया गरेर यो गिफ्ट गरेपछि नत्र म गर्थेँ अरू मान्छे भएको भए।
कति हालिदिउँ?
भयो दाजु भन्नु
कसलाई यसलाई त अब बाहिर अब यसको कति $100 पर्छ के अरे, $100 छ
$100 पर्छ? ए कतार एयरवेजको रहेछ यार। ल
अमेरिकाबाट आएको।
हावा गफ हाने के अरे फेरि गाइस, मारी गफ हाने हन्।
ए
त्यस्तो नभन है मुकेश।
अलरेडी गाइस मेरो भात आयो होइन, अब चिकन टक्क खानुपर्छ।
चिकन खाएर मटन बनाउनु पर्छ।
अब यो भिडियो चाहिँ ट्याक्कै भोलि बेलुका आउँछ है, आज अब बनाउनु पर्छ यसलाई।
अब चाहिँ भुँडी फर्काएर खाइयो। सम्पूर्णमा नमस्कार, बाई बाई, गुड नाइट।
हार सर फेरि पहिला अब आउँदाखेरि यति पातलो थियो सर, अब यहाँ कतारको भात खाएर एकदम मोटो हुँदैछ होइन।
हावा भइसकेको छु म अब।
ल गाइस म चाहिँ भात लिएर आइसकेँ होइन। यहाँ चाहिँ भात यसरी खानुपर्छ होइन, प्लास्टिकहरू छ दालहरू सबै प्लास्टिकमा हुन्छ। अब अहिले भात प्याक गर्नुहुन्छ, भोलि बिहान, भोलिको अहिले कति बज्यो?
भोलि 7:30।
अहिले 6 बजेछ। भोलि बिहानको कति 9-10 बजीतिर भात खान्छ। 12-15 घन्टापछि भात खानुपर्छ, फ्रिजमा राखेको भात होइन। धेरै गाह्रो छ विदेशमा, परदेशको जिन्दगीमा होइन। यस्तो खानुपर्छ। यो दाल हो होइन, यो चाहिँ मासु हो। गाह्रो छ जिन्दगी, गाह्रो छ। पकाएर दिने कोही हुँदैन, आफ्नो भन्ने कोही हुन्न, सब खानको लागि आफ्नै आफूले गर्नुपर्छ।
टक्कै गाडीबाट
धेरै गाह्रो छ। यता अर्को टोली छ, यो चाहिँ श्रीलङ्काको हो। हामी छौँ यता चाहिँ। धेरै दुःख छ। सक्छौँ परदेश आउनु नआउनु होला। भयो गाइस, मैले भात खान्छु होइन। अरू चाहिँ मासु छ आज, यो छ होइन, यो हाम्रो भतिजको, मेरो भतिजको होइन। के गर्नु अब जिन्दगी, परदेशको जिन्दगी गाह्रो छ। भात खानुपर्छ, मासु खानुपर्छ होइन। खाना खाने सुत्नुपर्छ, त्यसपछि भोलि बिहान जानै पर्छ फेरि ड्युटी होइन। धेरै गाह्रो छ। त्यस कारणले गर्दाखेरि नेपालमा बस्नुबाट आनन्दले सुख गरेर घर फ्यामिलीको साथमा, यहाँ कोही पनि छैन, धेरै गाह्रो छ। अब यो मासु खानुलाई नि, यो भात खानुलाई नि धेरै गाह्रो छ क्या सर। सर हामीले फेरि अब यहाँ चाहिँ सर भने।